कार्तिकको 30 गते भनेपछि कार्तिकै हुने भयो। अझ 3 महिना लाग्यो। अब 3 3.5 बुहारीको डेट कहिले हो थाहा भयो?
अब सुई लाउनु जानु।
रिपोर्ट चाहिँ यति राम्रो आउँछ भनेर फाइनली यहाँ कहाँ छ त बेबी?
मलाई थाहा छैन। हस्पिटल हिँडेको अनि
डेटहरू सबै दिएको छ अनि यहाँ चाहिँ नामहरू भयो। अब कार्तिक कि मङ्सिरमा हुन्छ हाम्रो चाहिँ बेबी गाइज फाइनल्ली है। एकदम कङ्ग्रेचुलेसन फ्रम नितु। अनि
सो यस फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट ब्लग, स्वागत छ सबैजनालाई नयाँ ब्लगमा। अनि आजको ब्लगको स्टार्टिङ चाहिँ भाउजू एक्लैबाट रहेको छ, किनभने अब आज के हो भनेर थम्बनेल टाइटल देखेर थाहा पाइ नै सक्नुभयो होला। आज चाहिँ मेरो हस्पिटल जाने दिन। अनि अस्ति चाहिँ हामी हस्पिटल गएको थियौँ नि त, बट अस्ति चाहिँ हस्पिटल बन्द भएको कारणले चाहिँ हामी अस्ति हस्पिटल चेकअपहरू गरेनौँ। आज चाहिँ हामी चेकअपको लागि जानुपर्छ। हिजो चाहिँ हामी गएनौँ। हिजो चाहिँ के भन्ने कुरा सुन्यौँ भने अब 2 दिन बन्द थियो नि त, 2 दिन बन्द भइसकेपछि हस्पिटल यति भिड हुन्छ, यति भिड हुन्छ। भिड त आज पनि पक्कै नै छ होला, त्यहाँ खुट्टा टेक्न सक्ने लाइन यति धेरै हुन्छ गाइज। बट हामी चाहिँ जानु चाहिँ आज जान्छ। मलाई चाहिँ बाटोमा मान्छे देखेपछि भ्लग गर्नु अलिकति अप्ठ्यारो फिल चाहिँ हुन्छ क्या गाइज। अनि आज चाहिँ हामी फेरि हस्पिटल जानु आँटेको। अनि आज चाहिँ हाम्रो चेकअप दिन। अनि म चाहिँ बिहान बिहान त के भन्नु, ढिला ढिलै नै उठेँ। अनि राजु मम्मी चाहिँ यता हुनुहुन्छ। हेलो मम्मी। मम्मी चाहिँ बिहान उठेर बुढासँग 1 घन्टा बाजेर बल्ल दाँत माझ्नु आँट्नु भएको, भरे उठ्नु भएको चाहिँ होइन। अनि हेलो उहाँ चाहिँ बिहानको 5 बजी उठेर घरको कामधन्दा भ्याएर अनि के भन्छ अरे घरमा खानासाना पकाइवरी।
हेलो। त्यो भन्ने भएर राम्रोसँग भन्छु, बेइज्जत गरेर भन्छु कि कसले पत्याउँछ?
राम्रो त भन्यो
5 बजी उठेर कसले पत्याउँछ? 6 बजे उठ्दा त आँखा यस्तो रातो।
कति बजी 6 बजी त उठिन सुटिन, 7 कातीमा अङ्कलले फोन गरेर उठाउनु भएको, 6 बजी उठेको रे गाई।
ए फेरि अङ्कलले अरे, मम्मीले हो।
देख्नुभयो नि, मम्मीले फोन गरेर अनि दुनुटहरू लिएर आइज भनेर। अनि अङ्कलले चाहिँ मलाई के भन्नु है, उठेँ सुरुमा, अनि उठेर अनि यहाँ आएर पानी खाएँ। अनि म गएर फेरि एलेक्ससँग सुत्थेँ। अनि अङ्कलले आधा घन्टा जति सुत्नुपर्छ क्या, निन्द्रा पुगेन भन्नुहुन्छ। मैले अङ्कल अब सुत्नु न सुत्नु न अङ्कल, त्यता मैले यता सुत्छु भने। अनि फेरि त अङ्कल त नाइ, अङ्कल जानुभयो फेरि।
सुत्नु भयो?
ए त जाने बेलामा बोलायो भन्दै हिँड्नुभयो। अनि मम्मीले नि त यो अङ्कल त आउनुहुन्न, तिमीहरू रेडी भयो भनेको। अङ्कल हामी रेडी हुन्छौँ ल आउनु भनेको। फेरि म एकजना दाइलाई लिएर आउँछु भनेर जानुभएको छ। अनि बाइकमा गयो भने चाहिँ अब दुईवटा बाइक लिएर जानुपर्छ नि त। फेरि गाडीमा फेरि मलाई चढ्नु हुँदैन, सुरु भइहाल्छ गाइज। त्यही पनि अब बाबाले पुऱ्याइदिनुहुन्छ जाने बेलामा चाहिँ। आउने बेलामा चाहिँ दाइ आउनुहुन्छ कि बाबा आउनुहुन्छ, दुईजनामा एउटा आउनुहुन्छ। अनि आज चाहिँ दादा जानुहुन्न, किनकि दाइलाई चाहिँ अलिअलि सन्चो पनि छैन। अनि दाइको घरमै काम पनि छ। अनि हामी चाहिँ आज खाजा खाएर जाने। तातो तातो पर्दैछ त्यहाँ, तातो तातो दुनोट ल्याएकी छिन्। अनि त्यहाँ चाहिँ चिया पकाउँदै छिन्। यिनले कति काम गर्छिन् तपाईँहरूलाई थाहै छैन कि। उसले जति काम मैले गरे भए त यो जमानामा म के भन्थेँ, के भन्छ, धेरै काम गऱ्यो भने के हुन्छ थाहा होइन।
थाहा छैन।
अब त्यही अब थाहा नभए नि त्यस्तै हुन्थ्यो कि। तिमीले त्यति काम गर्छौ। अनि हिजो कति बेला सुत्यो?
म
मैले हिजो 11 बजे ओइ भनेको त होइन भने।
मेसेज गर्छिस् कसम?
वाट्सएपमा कसम चल म दिन्छु अहिले, मेरोमा हेर ल, मेरोमा हेर है त।
आएन है। बाबा ल म देखाइदिन्छु अहिले। आएकै छैन। 12 बजे हो सुत्या चाहिँ।
निन्द्रा नलागेर है गाइस। अनि एउटा कुरा भन्छु भनेर म्यासेज गरेको, अब भन्दिनँ यसलाई मैले त्यो कुरा, अब भन्दिनँ।
ओए तँलाई त्यस्तो हजम हुन्छ एउटा कुरा नभनिदिनु।
ननसेन्स what sense हुन्छ हुन्छ। अनि यता चाहिँ हाम्रो समीर सर लम्पसार अवस्थामा हुनुहुन्छ। अनि एलेक्स र नानी चाहिँ उता हुनुहुन्छ। एलेक्स र नानीलाई त देखाएपछि मारिहाल्नुहुन्छ। अनि सन्तोषको रियाक्सन हेर्नु है, लाइट बालेपछि त्यहाँ हुनुहुन्छ न, रियाक्सनै आएन गाइस। अनि म चाहिँ अब लाइट बाल्नु नै पर्छ, सन्तोष जति कराए पनि जति जे गरे पनि, किनकि म चाहिँ रेडी हुनुपर्छ। अस्ति चाहिँ पर्तेले अर्कै लुगा लाएको थिएँ, अनि आज चाहिँ अब त्यही लगाइ चाहिँ अब मैले पनि आज त्यही लगाउने गाइस। ड्रेसअप चाहिँ सेम सेम नै हुने भयो आज। फेरि एकजनालाई बोलाउँदा अर्को जाने, भिडियो एक्सरेमा मोटी, म ब्लड चेक गर्नमा होला फेरि। सुत्नु भयो मेरो हस्बेन्ड, त्यस्तो नभन् भागी के हेर्न। सो त्यो गाइस, अनि अब चाहिँ म रेडी हुन्छु। अनि सबै सामानहरू पनि रेडी गर्छु जानको लागि। कान्छालाई चाहिँ अलिकति सन्चो छैन, त्यही भएर पनि अब जबरजस्ती गर्नु पनि हुँदैन नि त सन्चो नभएको बेलामा। अनि ऊ चाहिँ मलाई अहिले लिन आउँछ। कान्छा कान्छा म हस्पिटल जानु आँटेको, बाई। राम्ररी जाऊ भन्नु न, राम्ररी जाऊ भन्नु न। अहिले आउनुहुन्छ लिन, खाजा लिएर आउनुहुन्छ।
मेरो बुढा चाहिँ बोल्नु नसक्ने अवस्थामा हुनुहुन्छ, बोल्नु नसक्ने अवस्थामा भन्दा पनि। अनि गाइस सन्तोषले चाहिँ हेर्नु त मम्मी हिजो एउटा षड्यन्त्र रच्नु भएछ, यो आकाश बाबुले चाहिँ हाम्रो बाइकबाट भाँचिदिनु भएछ। प्लिज यस्तो काम नगर्नु होला, बाइक ल्याउनु पाएको छैन, यसरी भाँस तोडफोड गर्ने काम चाहिँ नगर्नु होला। मैले बल्ल देखेर थाहा पाएँ, हिजो त म निन्द्राको तालमा थिएँ, बाइक एक्सिडेन्ट भयो क्या,
के हो त्यो बाइकको? बाइक एक्सिडेन्ट भएको। दाइलाई त केही पनि भएन।
दाईलाई दाई चढ्दा भएन नि।
को हो चढ्दा?
सो गाइस त्यही हो। अनि अब यस्ता यस्तै काम चाहिँ आकाशको हातभरि चोटै चोट थियो कि।
आकाशको पुरै त्यो हातभरि चोटै चोट हातै त्यो काममा जान सक्दैन।
चाहिँ हामी हस्पिटल हिँडेको, अनि हस्पिटल जाँदा यो कालो चस्मा लाउनु पर्छ भनेर चाहिँ तपाईँहरूले पनि सिकिराख्नु होला। यो यसरी
मास्क पनि लाउनु पर्छ, त्यो प्याकेटै छ।
हो, यो चस्मा चाहिँ तपाईँको अङ्कल, यो चस्मा चाहिँ मेरो ससुरा बुवाको गाइस। अनि मैले चाहिँ लगाइहालेँ यहाँ ट्याक्क देखेँ कि अगाडि हस्पिटलमा लिएर जाने अङ्कल, अनि लाउनुपर्छ लाउनुपर्छ लाउनु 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 भन्ने ठुलो साइजको रहेछ।
म त सबैलाई बाँडिदिन्छु मास्क। ठुलो साइजको रहेछ के?
ए त्यही पनि दुईटा झिक पर्दै भित्र केहीको बास्ना आयो भने त सकिन्न कि, त्यहाँ चाहिँ टोइलेटको अलि नजिकै छ कि 5 नम्बर रुम, अनि त्यही भएर अलिकति गाह्रो पनि पर्छ कि गाइज।
हाम्रो उमा
अनि यो चस्मा चाहिँ मैले खालि देखिरहन्थेँ, तर यो अन्धो जस्तै देखिया रहेछ मलाई त, मैले लाइनँ। प्लिज अङ्कल तपाईँले पनि नलगाउनु होला।
गाइस हाम्रो गाडीमा चढ्दा चाहिँ कृपया सबैजनाले मास्क लगाइदिनु होला।
किन अङ्कल खास यो गाडीमा मास्कहरू राख्नुको कारण?
दुनियाँधरि मान्छे भेटिन्छ, कसैको सास बनाएको हुन्छ, कसैको के हुन्छ।
ल
ए त्यही भएर त्यो पनि हो, कतिपय रोग त यस्तो उसबाट पनि सर्छ नि होइन अङ्कल। अनि अब कतिपय मान्छेलाई झ्याप्प भन्न सकिन्न नि त, यसरी तपाईँको यस्तो गना छ भनेर, अनि नजिकै जाँदा अब कुराकानी गर्ने क्रममा पनि त्यो थाहा पाइन्छ नि त, त्यही भएर पनि गाह्रो हुन्छ गाइज।
हेलो दाइ।
अनि यता ब्याग यता भयो, अनि प्रते, अनि अङ्कल चाहिँ हामीलाई लिन पनि आउनु है, लिन त अब 4-5 त बज्छ अङ्कल ढुक्क,
नजिकै हुनुभयो भने आउनु, नभए नआउनु।
नजिकै भयो भने आउनु, नत्र म छोरालाई बोलाउँछु। हाम्रो अङ्कलले फेरि ट्याक्सी लिएर जाउँ न ट्याक्सी भनिदिनुहुन्छ कि, अस्ति पनि बिहान पनि ट्याक्सी लिएर जाऊ, आउँदा पनि ट्याक्सी लिएर आऊ भन्थ्यो। अस्ति सन्तोषले त्यही भन्दै थियो, ल 1000 रुपियाँ देऊ त ट्याक्सीमा जान्छ भने रोक रोकमा पुऱ्याउनु जान्छ भनेर पुऱ्याउनै गएँ कि। म फेरि तमा ल्याउँछु गाइस। सो त्यही हो। अनि अब चाहिँ हामी हस्पिटल जान्छौँ। अनि प्रतीक्षा मम्मीको पालामा म गएँ, सानीको पालामा पनि 4-5 चोटि त गएँ होला सुरु हुँदा त।
है त नि आधी गइस्, म नि आधी गएँ, म नि गएँ साथी।
ए आधी आधी फुस्केको हो,
होइन
होइन अङ्कल, हामी दुईजना पहिला आधा आधा पागल थियौँ, दुईजना सँगै भएपछि पुरै पागल भएको के।
आधी भयो भन्छ।
यसो भेट नहुँदासम्म यो पनि आधा पागल थिएँ, म पनि आधै पागल थिएँ के। अनि अब दुईजना भेटेपछि त पुरै पागल भयो, त्यही माथि त पिर्ती आएपछि त झन् सबै पागल हुन्छ। अब आकृति आएपछि त भन्नै परेन।
यहाँमा अनि हामी अलिअलि सध्दै थियौँ होला, त्यो प्रीतिले हामीलाई पागल बनायो होइन। भाउजू त अलिकति पागल हुनुहुन्न, हामीलाई भेटेपछि झन् पागल हुनुभयो हो उहाँ चाहिँ।
हजुर
तर त्यो प्रीति चाहिँ हामीलाई नभेट्नुभन्दा पहिले अलिअलि खुस्केकी थियो, अन्त पुरै खुस्की गरिदिने, त्यसले भ्लगै हेरिदिने, भ्लग हेर्ने भयो।
अहिले भ्लग हेरेर फोन गर्छु हेर्न।
अस्ति त्यो के भन्छ अरे दाइले ए क्विकला त्यो नो ब्यालेन्स कल गर्दाखेरि पनि केही नि भनिदिने त।
ए सो यो गाइस, अब चाहिँ हामी जुन छौँ त्यतै गएर भेटौँ ल।
आज
हस्पिटल आइपुग्यौँ। अनि हस्पिटल आएर चाहिँ सुरुमा लिनुपर्ने चाहिँ टोकन। अनि देख्न सक्नुहुन्छ गाइस कतिसम्म भिड होला।
म
सानीसँग आउँदा हामी धेरै ढिला पऱ्यो, 280सम्म पर्थ्यौँ, त्योभन्दा ढिला पर्थेनौँ। बट आज चाहिँ देख्न सक्नुहुन्छ 1012मा चाहिँ हाम्रो पालो छ। अनि अब यो उसमा चाहिँ यो पालो चाहिँ जम्मा 545को मात्र सकिएको छ। अझै यत्रो जिउ मतलब बाँकी नै हुनुहुन्छ नि त, अनि त्यही भएर चाहिँ यति भिड छ गाइस हस्पिटल। अनि यहाँ यो चाहिँ पार्क हो, जे होस् अब त्यहाँ भिडहरू हुँदा यहाँ आएर बस्ने होला जहाँसम्म है, होइन त्यही होइन। ए अनि यहाँ चाहिँ अब हामीले खाजा खाने ठाउँ, यहाँ हामी बसेको छौँ, त्यहाँ चाहिँ हामीले खाजा खान्छौँ। अनि हाम्रो यहाँ बहिनी पनि आएकी छिन्, अनि हामी चाहिँ बहिनीसँग नि भेट्यौँ गाइस। देख्न सक्नुहुन्छ यहाँको भिडभाड। हामी चाहिँ जानुपर्ने त्यहाँ हो। अनि यहाँ चाहिँ अति नै भिडभाड छ, यता यता मान्छेहरू सबैजना वेटिङमा हुनुहुन्छ गाइस। अनि हामी पनि वेटिङमा नै छौँ। अब कति बेला आउँछ पालो आउन त अहिले त सम्भव त छैन, त्यही पनि अब भित्र पालो छिटो आयो भन्ने कुरा हो। अनि म फेरि प्रतीक्षालाई आज भोलि छिटो छिटो काम गर भनेर के सिकाउँछु भने तिमी त उसको टोकन लिन जाऊ के अरे ब्लड चेकको, म भिडियो एक्सरेको टोकन लिन।
म जहाँसुकै जान्छु तर ऊ त्यो पैसा तिर्ने ठाउँमा चाहिँ जान्न है म।
त्यही हो झन् मेन बस्नुपर्ने त्यही हो गाइस, उभिएको उभियै गर्नुपर्छ, कति गाह्रो हुन्छ तिमीलाई थाहा छ।
ए हो त्यसो भए त राम्रो।
यता हेर त कति राम्रो देखेको। घरिघरि त यो प्रतीक्षालाई मलाई एउटै ड्रेसअपमा देख्दा क्या है, जे भए पनि यहीँको केही काम गर्ने होला एउटै ड्रेसमा।
काम गर्ने हो छडा हामीलाई पालो त्यहाँ
त्यहाँ गएर त्यही भन्ने कि म यहाँको बिल काउन्टरको उता जानु त भनेर चाँडो सबै काम सकेर जाने कि गाइस। तर त्यस्तो गर्न चाहिँ हुँदैन। सो त्यही हो। अनि उता जहाँ पर्दैछ खेल कसैले केही भन्यो नि म छु
इसै त्यहाँ भात चाहिँ छ, फेरि म गएर टेक्यो भने भात चाहिँ होइन।
त आफैलाई पनि फिल भएछ कि म त्यति मोटी छु, म त्यहाँ गएपछि भाँचिन्छ भन्ने।
हिल लाखु क्या मैले त्यही भएर।
त्यो हिल खोलेर यो चप्पल लाग्दैन।
अह हुन्न, म पार्दैन।
सो गाइज अनि प्रतीक्षा चाहिँ हिल लगाइरहेकी छिन् यहाँ। अहिले उनको मैले खतरा खतरा भिडियो सुट गरिदिन्छु कि। अब ऊ यसरी आएकी छिन् नि त, बिहान बिहान उठेर फेरि दुधु लिन गएर आएर चिया पकाएर दिएर आएकी छिन् नि त, त्यही भएर मैले राम्रो राम्रो कतिको
म यत्तिको साथी डिजर्भ गर्छु कि जाँदा जाँदा पनि भिडियो बनाइदिनु।
होइन मैले बनाइदिन्थिनँ, अब राम्रो देखिएन नि त। अब त्यही माथि हिल अनि ट्याक्क ब्याग बोकेर
गाइस, तपाईँहरूले मेरो अहिलेसम्मको भिडियोहरू सबै रुचाउनु भएको छ नि, सबै मेरो नितुले बनाइदिने हो। अब टिकटक चाहिँ म आफैले बनाउँछु, फेरि त्यो पनि त्यसको अनुहार ल्याएर जोडेको चाहिँ होइन, म आफैले बनाउँछु। अब त मैले हिँडेकोहरू बनाएँ भने चाहिँ म राम्री भएर नितु राम्रीले चाहिँ बनाइदिएको हो नि, त्यही हो।
अरूले राम्रो भन्न कहाँ कहाँ आफैले राम्रो भएर अरे।
अब के आफैले त तारिफ गर्ने हो नि, हो कि नै भन त ल।
सो त्यही हो गाइज। अनि अब हाम्रो पालो कति बेर आउँछ, सो म तपाईँहरूलाई अपडेट दिइहाल्छु।
बहिनी झरी हो रे।
हस्पिटलभित्र चाहिँ क्यामेराहरू अन गर्नु मिल्दैन, यहाँबाट उता चाहिँ अब क्यामेराहरू अन गर्दा अब कसैको प्राइभेट हुन्छ।
प्रीतिलाई तैँले यस्तो भन्न फोन गरेर, प्रीति हस्पिटल आएको लास्टै पालो कुर्नु पऱ्यो, खाजा ल्याइदेऊ त भन् त।
छ्या त्यो तिमीले त ल्याइदिन्छन्, तर झुट बोल्नु न, यस्ता यस्तो कुरामा चाहिँ ल्याइदिन्छन्। अहिले भनौँ ल, भोक लागेको भोकै लाग्यो
वा के भन्न खोजेको तैँले, मैले ल्याइदिन्न भन्नु?
त सुत्दैछु, मलाई गाह्रो भयो, आँखा दुख्यो भन्दै झुट बोलेको हौ, झुट बोलेको, आउँछिस् आउँछिस् त पनि।
छि, त्यस्तो भने पनि म उठेर आउँछु। अहिले त गाइज योसँग यसको आत्मा, मेरो आत्मा, म प्रतीक्षा होइन, प्रतीक्षाको आत्मा आइरह, घरै चाहिँ रियल मान्छे सुतिरह, त्यही
चुप्लाक चुप्लाक धेरै बोल्नु हुँदैन। सो गाइज अनि भित्र चाहिँ क्यामेराहरू अन गर्नु मिल्दैन नि त। अनि मैले भित्र सबै भिडियोहरू नगरे पनि बाहिर चाहिँ थर्काउनुहुन्छ कि क्यामेरा अन नगर्नु भन्दा, जस जहाँ जहाँ मिल्छ त्यहाँ त्यहाँ चाहिँ मैले क्यामेराहरू अन गर्छु।
थर्काउँछ।
तर यो हस्पिटलमा नि मैले कति भ्लगरहरू आएको देखाएको छु कि, को देखेँ मैले यो हस्पिटलमा आएको, कोही पनि देखाएन, को देखेँ हो र मैले यो हस्पिटल होइन कुनमा चाहिँ देखेँ हौ मैले भ्लगर गएको।
अब हाम्रै हो,
मलाई होइन अब कति भ्लगरहरूको अब यस्तो हस्पिटलहरूको पनि क्लिपहरू हाल्छ नि त, अनि लाग्यो अनि यहाँ चाहिँ दिँदैन। अनि मैले यो हस्पिटल चाहिँ कि कहाँबाट बनाएर रहेछ जस्तो पनि लाग्छ। सो गाइज अनि हामी चाहिँ हस्पिटलबाट निस्कियौँ। अनि हामीलाई लिन चाहिँ फेरि पनि बाबा नै आउनु भएको छ। सन्तोष सर चाहिँ दिउँसो एकैछिन आउनु भएको थियो, तर पनि गइहाल्नु भयो, धेरै बेर बस्नु भएन। अनि मैले भ्लग पनि गरिनँ। अनि प्रतीक्षा चाहिँ यता चाहिँ हालत खराब भयो आज, अरू दिनभन्दा त भएन।
त्यस्तो साह्रो भयो
वेटिङ कतिको गर्यो?
यहाँ
सो गाइज आज चाहिँ वेटिङ पनि धेरै गर्नु पर्यो, धेरै त के नगर्ने हो। बिहान कति बजी आएको थियौँ अङ्कल हामी? 9 बजे, 9 10 11 12 1 2 3, 3 बजे होइन, 3 3:30 भयो होला ल भनौँ न। 7-8 घन्टै लाग्दो रहेछ। यति बेलासम्म त म बर्घाटै पुग्दो रहेछु बसमा चढेर गएको भए नि गाइज। त्यही छैन। अनि हामीले चाहिँ यहाँ थोरै खाजा लिग्यौँ।
के कपडा लगाइदिने
ए अङ्कल फेरि अरूको कपडाहरू त्यस्तो नभन्नु न, जसले जे लाउनु मन लाग्यो त्यही ल
बिचरा त्यो
भन्न। देखिस् देखिस् आमालाई देखिस्?
अघिको आमा
ए चाहिँ हिँड्दै आउनुभएको?
होला यहीँ तैँले आमा
गाइज आज चाहिँ हाम्रो प्रतीक्षाको एउटा जम्का भेट भएको थियो आमासँग। अनि उनको गहिरो प्रेम, मतलब सबैजनाको, तर उसको चाहिँ गहिरो पिरिम पर्यो।
कस्तो आँखा भोरि आँसु भएको कि त्यो आमालाई देख्दाखेरि अब
अनि बिचरा आमा चाहिँ एक्लै आउनुभएको रहेछ गाइज। अनि अब केही थाहा नहुँदा गाह्रो हुन्छ नि त। अनि हामी चाहिँ गयौँ, अनि उसले चाहिँ सबै कुराहरू गरिदियो। अनि हामी रिपोर्टहरू ल्याइदिएर अनि बल्ल आमालाई उ गरेर आएको। सो त्यही हो गाइज। अनि रिपोर्ट के कस्तो आयो भनेर त म तपाईँहरूलाई घर गएर भनि नै हाल्छु। अनि म त्यहाँ मेडिसिन पनि लिएँ। अनि कहाँ त्यहाँ चाहिँ गाइज कस्तो औषधि हौ यो,
यहाँ मेडिसिन बन्दुकको गोली जस्तै औषधि, बन्दुकको गोली
के जस्तो रे? सो त्यही गाइज अब चाहिँ घरतिर गएर भेटौँ ल। हालत खराब भएको छ भोक लागेर। अनि मैले चाहिँ यहाँ खाजा ल्याएर आएछु। मैले यहाँ मम्मीहरू हामी सबैलाई, तिमीलाई मनपर्छ कि नै? मलाई पनि मनपर्छ गाइस। अनि यता चाहिँ जामहरू पनि जान, मेरो हात दुख्यो छिटो।
लाजलाई पचाएर।
गाइस साथीलाई ब्ल्याकमेल कसरी गर्नुहुन्छ? म यसरी गर्छु, हात दुख्यो ला भनेपछि मान्छेको अगाडि अब मलाई अड लाग्यो। अनि यसलाई मैले क्यामेरा ला भनेर हस्तान्तरण गरेँ। अनि गाइस हाम्रो चाहिँ एक्सरे भयो, अनि ब्लड पनि 3टा बट्टामा झिक्नु भयो हौ। ब्लड पनि भयो, सबै युरिन पनि भयो, सबै चेक, मतलब अब भिडियो एक्सरेको चाहिँ रिपोर्ट पनि आइसक्यो, सबै सकिसक्यो। अब चाहिँ पिसाबको र अनि ब्लडको रिपोर्ट आउनु छ। अब 2 घन्टा लाग्छ रिपोर्ट आउनुको लागि चाहिँ। अनि त्यो पछि चाहिँ हामीले डक्टरलाई देखाएर आज जानु पायौँ भने चाहिँ राम्रो हुन्छ, भोलि आउनु पर्दैन नि त। सबै कुरामा अब यस्तो रहेछ भन्ने थाहा हुन्छ नि त। त्यही भएर कति कति नर्भस पनि छु गाइस म, किनभने अब के आउँछ रिपोर्ट, अब कसो हुन्छ होइन।
हात गल्यो
अनि म चाहिँ दुब्लाएछु, पहिला 40 पोइन्ट कति थिएँ, अहिले चाहिँ 39 भएछु। ठिकै छ, 1 केजी त बमिटले पनि घटिहाल्छ। अनि हामी चाहिँ अब यहाँ आइसक्रिम खानु आँटेको, हामी चाहिँ यहाँ खाजा खाने भनेर आँटेको कि। अनि सन्तोष चाहिँ म आउँछु खाजा लिएर भन्नुभयो नि त। अनि बच्चाको बाउको बल्ल उठ्ने टाइम भएर चाहिँ उहाँ चाहिँ उठ्नु भयो अरे। अनि उहाँ चाहिँ एकछिनमा आउनुहुन्छ खाजाहरू लिएर। अनि हामी चाहिँ यहाँ आइसक्रिम खानु आँटेको, प्रतीक्षाको फेभरेट, खास प्रतीक्षालाई मात्र भनेर किनिदिएको। खाना त अब नाम पारेर मैले पनि खान्छु, तर दुईवटा नकिनेको किनकि मलाई खोकीहरू पनि लाहा, अनि उसलाई पनि रुगा चाहिँ लाहा, तर उसले कहिले पनि मुख बार्दैनन्।
मलाई
किन त्यत्तिकै त्यत्तिकै रे गाइज, देख्नुभयो तपाईँहरूले पनि फ्यामिलीले अब किन मुख नबारेको भनेर त्यत्तिकै भनिदिनु होला। अनि ब्याग चाहिँ यता छ गाइज, म चाहिँ रिपोर्टहरू सबै हालिसकेँ।
मारिदिइहाल्नु।
अनि सो त्यही हो, अब रिपोर्ट के आउँछ गाइज वेटिङमा छौँ, लाइनहरू पनि अब धेरै नै छ। सो हेरौँ के हुन्छ, म तपाईँहरूलाई देखाउने छु दादा आएपछि। सो गाइज अनि म चाहिँ घर पनि आइसकेँ। अनि मैले चाहिँ मम्मीलाई यहाँ मकै ल्याइदिएको थिएँ कि मम्मीको दाँत छ धेरै, मम्मीले टोक्न। ईश्वर अङ्कलले मलाई के सोध्नु भयो थाहा? ईश्वर अङ्कलको साथीले अस्तिको भ्लगमा कति आयो भन्नुभयो थियो। अनि मैले कुन भ्लग भनेको त त्यही के ईश्वर अङ्कलले त त्यही के मम्मीले अब मेरो बुढाले अर्की बुढी ल्याइदियो हुन्छ भन्थे है अरे। अनि त्यो अङ्कलले खास त्यस्तो किन भनेको भने अङ्कल धेरै बाहिर हिँड्नुहुन्छ त्यही भएर भनिदिएँ। ए अङ्कलले के अस्तिको भ्लग कस्तो राम्रो कि के भन्नुभएको थियो? अनि मैले कुन भ्लग भनेको त ईश्वर अङ्कलले मेरो बुढीले अर्को बुढा ल्याइ अर्को बुढी ल्याइदियो हुन्थ्यो, मम्मीले अर्को बुढी ल्याइदियो हुन्थ्यो मेरो बुढाले भन्नुभएको थियो नि त। त्यो भ्लग रे हेर्नु त तपाईँले किन भन्नुभयो अरे त्यस्तो?
कसले भनेको त?
ईश्वर अङ्कलले। अनि मैले इन्टरभ्यू हेर्नु न तपाईँ भनेको हे गर्नुहुन्छ फेरि। सो गाइज अनि हामीले चाहिँ यहाँ खाजा लिएर आएको थियौँ। यो कान्छालाई नदिने, अरू सबै हामीले मैले मम्मीले तपाईँलाई दिए पो।
म त खान्न, भर्खर भात खाएको।
यो मम्मीलाई बेसरी मनपर्छ कि गाइज त्यहाँको 2 प्लेट भनेको त 8वटा हालिदियो, 4वटा हालिदिनु न भनेको मिल्दैन भन्छ। अनि यहाँ पुरी 260 को यहाँ पुरी अनि यहाँ तरकारी लिएर आएको छौँ गाइज हामीले चाहिँ।
यामा त्यत्रो किन 100 रुपियाँको मिलिहाल्छ?
अनि ऊ चाहिँ एकदम थकित अवस्थामा आज धन्नले हाम्रोभन्दा अगाडि पालो हुनेको मम्मी रिपोर्टै नआएर झगडा भयो हस्पिटलमा त। डक्टरहरू टाइममा गाइज डक्टरहरूको चाहिँ अहिले मिटिङहरू चलिरहेको रहेछ इक्जाम भनेर।
यिनीहरूले पहिला त पिसाब चेक गरेको रिपोर्ट खराखरी दिइहाल्न पर्थ्यो क्या।
उसको ब्लडको कसैको पनि आएन आज, हाम्रो त धन्नले बिहानैमा दिएको भएर आयो। एक दिन लाग्दो रहेछ कि टाइम गाइज।
यहाँ के माथि
अनि हाम्रो चाहिँ अलि छिटो आएर हामीलाई सजिलो भयो।
मम्मी आउनु।
अनि अब रिपोर्ट के कस्तो आयो त अहिले हामी सबैजना यसरी बसेर कुरा गर्छौँ गाइज। अनि अहिले चाहिँ हामीले खानुपर्ने हुन्छ। आउनु मम्मी चम्चा ल्याएन, कस्तो त्यत्तिकै खाने हो गाइज, भोकाले पेट कराइराख मतमताइसकेको छ मलाई। अब हामीले यहाँ यस्तो गरेर
गाइज अनि रिपोर्ट चाहिँ अब तपाईँहरूलाई मैले भन्छु भनेको थिएँ, अनि रिपोर्ट पनि हेर्नुपर्ने हुन्छ नितुको चाहिँ। म चाहिँ नितुको लागि एकछिन गएको थिएँ, तर नितुले चाहिँ भ्लग गरेनन्। फेरि सन्तोष दादा त जाँदै नजानु हुँदो रहेछ हस्पिटल, ए भाउजूलाई हेर्न यस्तो यस्तो भन्ने धेरै कुराहरू आउँछ नि त। त्यो भएको कारणले गर्दा म चाहिँ गएको थिएँ, नगएको होइन, बट गएर 1.5-2 घन्टा बसेँ, 1.5 घन्टा पनि बस्ने, 1 घन्टा जति बसेँ। अनि 1 घन्टा जति बसेर चाहिँ अनि त्यहाँपछि अब रिपोर्ट आउन हल्का ढिलो भयो। अनि म मेरो काम भ्याउँछु भनेर चाहिँ अनि बल्ल चाहिँ त्यहाँबाट निस्केर हिँडेको गाइज। अनि नितुको चाहिँ रिपोर्ट आइसकेको छ।
सुरुमा चाहिँ यो चाहिँ बाबाको नाम के हो? सन्तोष टुवाडी कवाडी। मम्मीको नाम
नितु दुवाडी होइन, सन्तोष दवाडी, कस्तो डेट?
डेट पनि आजै दिनुभयो कहिले बेबी हुन्छ भनेर। कहिले भनौँ कार्तिकको 30 गते भन्छ, मङ्सिरै भेट्छ, मङ्सिरै भेट्छ होला कि।
कार्तिके हुने भयो गाइज। सो मङ्सिर म मेरै उतोमा हुने रहेछ अब भनेपछि बाबु चाहिँ
अब कार्तिकमै भयो भने आलुसँगै, मङ्सिरमा भयो भने तपाईँसँग।
त्यो पनि हो फेरि। अनि सो यो चाहिँ यहाँ दिन सक्नुहुन्छ, डेटहरू सबै दिएको छ। अनि यहाँ चाहिँ नामहरू भयो है, त्यही नै हो। अनि अर्को चाहिँ
अनि यही औषध चाहिँ किन्ने भन्नु थियो नि त्यही महिना, त्यही महँगो पऱ्यो भन्थ्यो नि। अनि त्यो मैले चाहिँ 10 दिनको लागि मात्र ल्याएँ कि नपुगेर अहिले।
सो गाइज देख्न सक्नुहुन्छ यो दबाई नितुले यो लिएर आएकी छिन्। सो यो चाहिँ 10 दिनको लागि मात्र रे,
यो चाहिँ यस्तो हो फेरि, यो चाहिँ ममा प्रब्लम भएर केही देखेर खाएको होइन कि बेबीलाई हेल्थली मात्र बनाउने औषधि मात्र हो कि, यो बेबीलाई हेल्दी बनाउने मात्र हो।
हेल्दी बनाउने। सो गाइज चाहिँ बेबीलाई हेल्दी बनाउनलाई हो रे, देख्न सक्नुहुन्छ गोली है।
गोली
सो एउटा यो यति मात्र दियो
होइन, ल्याउने त 60वटा पत्ता हो।
60वटा। अनि बम्मा एउटा ल्याएको त
अनि महँगो महँगो हो। अनि मैले पछि आउँछु भनेको 10 दिनको लागि मात्र ल्याएको कि,
मैले हालिदिएको पैसा
त्यहीको त ल्याएको नि होइन, 750को मात्र ल्याएको, 750को।
5-4 हजार पर्छ यतिको भनेपछि अरू चाहिँ सबै बाँच्यो पैसा।
अरू त सबै त्यहीँ हो।
सो गाइज देख्न सक्नुहुन्छ नि त्यसलाई चाहिँ मैले यस्तो सबै लिएर आऊ भनेको।
हस्पिटलभित्रबाट ल्याउँछु भनेर चाहिँ अहिले बन्द भइसकेको रहेछ। अनि त कहाँ त्यत्रो त्यत्रो तिनवटा 60वटा पत्ता ल्याउनु पर्छ।
सो त्यही हो, फेरि त्यस्तो महँगो पनि तिर्नु भएन नि त। अनि सो यो चाहिँ के हो फेरि?
यही हो, त्यही औषधिको मात्र हो यो चाहिँ।
यो औषधिको।
अनि यो चाहिँ मेरो रिपोर्ट आएको, यो ओ पोजिटिभ चाहिँ ब्लड, यो थाहा भइरहनुपर्छ अरे
अनि सो चाहिँ देख्न सक्नुहुन्छ रिपोर्ट है नितुको यो चाहिँ। अनि एउटा चाहिँ यो चाहिँ के क्लियर होइन, ओ पोजिटिभ यो नि फाइनली
सबै ओ पोजिटिभ। गाइज म एउटा कुरा भन्न चाहन्छु, मलाई चाहिँ डर लागिरहेको थियो। अब के भन्छ अरे, जम्मा 39 किलो भएको म
तिमी। सो गाइज नितु चाहिँ जम्मा 39 किलो, अब बेबी आयो भने लगभग 40-45 किलोसम्म हुन सक्छ नितु चाहिँ।
होइन घटेछु कि। अनि के भन्छ अरे, मलाई चाहिँ के कुरामा खुसी लाग्यो भने मैले जङ्क फुड खाना छोडेर चाहिँ मैले एकदमै राम्रो गरेको छु। मलाई केहीमा पनि खराबी देखाएन कि, सबै रिपोर्ट अल गुड।
सो गाइज फेरि जङ्क फुड नखान नदिने मै हो गाइज। मैले चाहिँ नितुलाई केही पनि खान दिन्न, कोक पनि खान दिन्न, मैले लगभग बाहिरको चिप्सहरू चाहिँ अलिअलि दिन्छु, नदिने होइन, तर अरू चाहिँ केही दिन्न।
अनि आज त्यहाँ म जस्तो प्रेग्नेन्ट हुनुभएकोले त मोमो चाउमिन खाइरहनु,
होइन त्यो त खाने हो नखाने होइन, तर कहिले कसो खाना चाहिँ ठिकै हो गाइज, तर डेली चाहिँ राम्रो होइन।
मैले आजधरि केही पनि खाएको छैन कि।
अनि चाहिँ मैले केही दिँदैन क्या नितुलाई चाहिँ लगभग खानुलाई। अनि सो यो चाहिँ बेबीको।
त्यो चाहिँ भिडियो एक्सरे तपाईँ त्यहाँ भएको भए हेर्न कस्तो मजा आउँछ नि, तपाईँ गएको भए त्यहाँ हेर्न मिल्छ।
सो गाइज देख्न सक्नुहुन्छ यो चाहिँ भिडियो एक्सरे है। यहाँ कहाँ छ त बेबी?
मलाई थाहा छैन, मलाई हेर्नै आउँदैन।
सो मलाई नि हेर्नै आउँदैन यो चाहिँ गाइज। फाइनली है रिपोर्ट चाहिँ एकदमै राम्रो आयो भनेपछि होइन। सो गाइज फाइनल्ली
गाइज मलाई चाहिँ यति खुसी लाग्यो आज।
अब योभन्दा पहिला पनि म गएर ग्यासल्याक्क भएर आउनु परेको थियो नि त। अनि अझ म दोमन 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 भएर गइरहेको थिएँ, 2-3 घन्टा लाइनमा कुरेर बसेर। अनि हस्पिटलमा चाहिँ हेर्नु, हस्पिटल बस्नु भनेको औषधि त्यस्तै गना छ। अब हस्पिटलभित्र क्यान्टिनहरू त हुन्छ, तर अब मन परे जस्तो खाना मिल्दैन नि त, अनि गाह्रो पनि भइरहेको थियो गाइज। अनि सबैजनाको रिपोर्ट भोलि भोलि भनेको क्या, अनि म त डराइरहेको थिएँ। अनि मलाई चाहिँ लास्ट 3 बजे आउनु भन्थ्यो। 3 बजे जाँदा चाहिँ मेरो सबै रिपोर्ट आएर मैले डक्टरलाई पनि देखाएँ। अनि बिहान जुन डक्टरलाई देखाएको थिएँ, साँझ पनि उहाँलाई नै देखाएँ। अनि सबै कुरा राम्रो छ, एकदमै गुड छ भन्नुभयो।
सो त्यो गाइज होस् एकदमै राम्रो आएछ त्यो चाहिँ रिपोर्टहरू चाहिँ है। सो मैले सोचेको थिइनँ रिपोर्ट चाहिँ यति राम्रो आउँछ भनेर।
बिलहरू
फाइनली नितुको रिपोर्ट पनि आयो। हजुरहरूलाई पनि खुसीको खबर, अब कार्तिक कि मङ्सिरमा हुन्छ हाम्रो चाहिँ बेबी गाइज फाइनल्ली है। एकदमै ह्याप्पी पनि छु म, खुसी पनि छु।
भनेपछि अब रिभिल गर्ने त होला नि महिना, डेट रिभिल गरेपछि।
डेट रिभिल गरेँ होइन, महिना कति पुगेछ?
दुई पुरा पुरै 3 लाग्यो।
सो गाइज फाइनल्ली अब चाहिँ 3 महिना लाग्यो। अब 3 साढे 3 महिनापछि चाहिँ बल्ल अनि अलिकति आनन्द हुन्छ क्या, त्यहाँपछि चाहिँ बल्ल नितु पनि अलिअलि हिँड्न यताउति गर्न हुन्छ।
अब सुई लाउनु जानुपर्छ, सुई।
बट अहिलेको टाइममा चाहिँ एकदमै नाजुक हुन्छ नि त यो बेला, त्यो भएको कारणले गर्दा चाहिँ नितुलाई यताउति हिँड्न कतै केही गर्न दिन हुँदैन गाइज। सो त्यही हो, हाम्रो रिपोर्टहरू पनि आयो अनि तपाईँहरूलाई रिपोर्टको हामीले अपडेट पनि दिएको छौँ है। सो आज चाहिँ म चाहिँ एकदमै सुतेँ, किनभने हिजो चाहिँ फिल्म हेरिरहेको थिएँ रातभरि चाहिँ फिल्म हेर्दै बसेको थिएँ।
पर्तेले के भन्छ थाहा? पर्ते के भन्छ, अब जे भए पनि पहिला पनि त मेरो किटमा चेक गरेर गएको, अनि लास्टमा छैन भन्यो नि त। अनि आजबाट त गर्वसाथ भन्छु नितु प्रेग्नेन्सी भनेर भन्दै हिँड्थेँ।
सो गाइज नितु प्रेग्नेन्सी, तर मोटी हेर्न कति मोटी देखिन्छ है नितु भन्दा।
अझ यस्तो पनि ए पर्तै आइज त, यस्तो भनी यो सन्तोष डवाडीको ब्राकेटमा प्रतीक्षा खत्री पनि लेखिदिने भन्दै थियो, त्यसले ल्याउनु पर्यो भनेर देख्यौ नि।
ए हो
यहाँ ब्राकेटमा त लेख्दैन त, लेख्दैन त त्यहाँ सन्तोष डवाडीको ब्राकेटमा।
लेख्दैन त हो।
खै किन नलाई
ए गाइज है मोटी चाहिँ बिहान बिहान उठेर जानु पर्छ, मोटीलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ बिचरा।
होइन, यो आफैले सेकेन्ड हस्बेन्ड त आओस् भन्यो, अनि किन लेखिनस् नाम भनेर यसलाई मैले सोधेको।
नाम किन लेखिनस्?
अनि आफैले भन्छ सेकेन्ड हस्बेन्ड भनेर नाम किन लेखिनस् भन्ने।
अनि खालि यस्तो, अनि यो आफैले यस्तो भन्थे गाइज, यसले दाईलाई ल्याउनु पर्ने, यहाँ दाईले थाहा पाउनुहुन्थ्यो भन्दै थिएँ। अनि त्यही भएर चाहिँ अनि मैले त्यसो त सेकेन्ड हस्बेन्ड होस् नि त भन्दै।
त्यो त मुखले भने भने पनि दाइलाई बिचरा म किन लिएर जान्छु त नि हस्पिटल।
त्यो पनि हो।
म उता रिपोर्ट दिन गएको, उसले त भिडियो एक्सरे कोरेर हेरिसिर त यहाँ देखाउनु न, ए यहाँ बच्चा हेर्न, म यहाँ बच्चा भन्छु म।
म त हेरेर बसेको यहाँ भनेको थिइनँ, यहाँ भनेको थिएँ, यहाँ हेरे।
कहाँ र बच्चा यहाँ? सो गाइज बेबी चाहिँ यहाँ रहेछ, देख्न सक्नुहुन्छ। सो फाइनल्ली रिपोर्ट चाहिँ एकदमै क्लियर आएछ रिपोर्ट चाहिँ।
मेरो लक्षण हेर्दा म डक्टर बन्छु कि।
म सो एकदमै खुसी छु है, किनभने चाहिँ मैले सोचेको थिइनँ रिपोर्ट चाहिँ क्लियर आउला भनेर, किनभने हामी 2-3 चोटि जाँदा पनि फर्किनु परेको थियो। बट योपालि चाहिँ रिपोर्ट एकदमै राम्रो आएको छ गाइज, सबैजनालाई कङ्ग्रेचुलेसन। अब भाउजूको डेट पनि भनिसकेँ, सो प्रेग्नेन्सीको हामीले डेट पनि तपाईँ रिभिल गरिसक्यौँ गाइज।
विकका राखेर मलाई डेट नभने
सो तपाईँहरूलाई छिटै छिटै ल्याउँछौँ बेबी।
डेट ए यसलाई मैले डेट भनेको छैन कि, डेट कार्तिकको 30 गते हो, मङ्सिरमा नि हुनसक्छ।
किन ढिलो भनिस् त नि, किन ढिलो
किन ढिलो? भ्युवर्सले थाहा पाएपछि मोटीले थाहा पाइन् नि त, होइन मोटी?
किन भनिस् त नि, म हस्पिटल गएको मान्छेले थाहा पाइन नि त।
खोइ भ्युवर्सले थाहा पाएपछि
यसले सोधी थिएँ नि गाइज, यसले सोधी छैन।
तर मैले भित्र के भयो भनेर सोद्धाखेरि तैँले त्यो सबै भन्नु पर्थ्यो नि, त्यो
सबै भन्नु पर्थ्यो नि तैँले।
ल मैले घर गएर मैले भ्लग गर्दाखेरि सबै कुरा कस्तो भने अब उहाँबाट निराश भएर आए पनि यहाँ आएपछि अब मलाई चाहिँ यस्तो खुसी लाग्यो, जाँदा बित्तिकै म निस्किहाल्थेँ है।
दिमाग छैन।
अनि बोलाउनु भयो मलाई, अनि आऊ तिमी भन्नुभयो, अनि म गएँ। अनि बिहान आऊ गर्नुभएको थियो नि त। अनि बिहान चाहिँ यस्तो डर लागेको थियो गाइज, ल बेडमा गएर सुत्नुभन्दा ल अब के गर्नु आँट्नु भयो। अनि डर अब अलिकति अब लेडिज भए पो नर्भस भइदिएन है। अनि बोइज अनि कस्तो डर लागिरहेको थियो। अनि अर्को के पनि यस्तोमा डल्लो हुँदो रहेछ क्या, त्यो छाम्नु पर्दो रहेछ कि, त्यो छामेपछि बल्ल फिक्स हुँदो रहेछ नि त। अनि त्यति बेला डर लागेको थियो। अनि भिडियो एक्सरे पनि अलिअलि गाली खाएँ, यो लुगा टाइट थियो मेरो, अनि पेन्ट। अनि अर्को कुरा फेरि ए मैले यता लुगा सार्न बिर्सेछु, अनि लुगा नि मैले सारिदिनु पर्ने हो भन्दै थिएँ। अलिअलि गाली चाहिँ खाएँ, अरू त केही पनि भएन।
सो त्यही हो गाइज, जोस रिपोर्ट चाहिँ एकदमै राम्रो आएछ, एकदमै खुसी छु म। अनि सो आज चाहिँ म एकदमै ढिलो उठेँ गाइज, किनभने चाहिँ नितुलाई पुऱ्याउनु जान पनि भएन। अनि म चाहिँ दिउँसो एकछिन गएको थिएँ, अनि जाने बित्तिकै मैले नितुलाई बाइकमा पेट्रोल हाल्ने पैसा पनि मागिहालेँ गाइज, पेट्रोल हाल्ने पैसा मागेर।
चुना लगाउन त जानुहुन्छ, त्यो पैसा भएको भए तपाईँको अनलाइनको पैसा मासिन्थेन कि आज, बुझ्नुभयो नि त, मैले मास्थेँ कि।
सो गाइज त्यो चाहिँ मासिन भएन जसरी जसरी भए पनि। सो त्यही नै हो गाइज है।
मलाई चाहिँ यो कुरामा थाहा छैन, मैले भनिरहेछु।
त्यो चाहिँ बिहान बिहान रोइरहेकी छिन्। अनि मम्मी तपाईँलाई बुहारीको डेट कहिले हो थाहा भयो?
आहा, मलाई थाहै छैन रिपोर्ट
ल भन्नु कहिले हो?
गेस गर्नु त
हेर्नु।
ल कहिले हो?
कहिले हुनसक्छ?
अलि यता आउनु मम्मीलाई तिमीले भन,
ल मैले गेस गर्नै सक्दिनँ, त्यो रिपोर्ट नहेर्दा कसरी थाहा हुन्छ र?
कति महिना भयो?
कार्तिकको 30 गते
ए
कार्तिकको 30 गते भनेपछि कार्तिकै हुने भयो
कि कार्तिक कि मङ्सिर भेट्ला?
कार्तिक, अब कार्तिके त हामी कोही पनि छैन भाइ।
कि म
एलेक्स
ए एलेक्स,
एलेक्स कार्तिकै हो नि त नि, कार्तिकको 27 भयो एलेक्स गाइज। अनि फाइनल्ली कार्तिकको चाहिँ 30 गतेको चाहिँ डेट छ है, तर बट मौसिरमा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई?
मक्सिरमा हुँदैन होला, जति बेला डक्टरले अब 2-4 दिन अघि पछि त हुन्छ।
कि त अघि हुन्छ कि पछि हुन्छ। एलेक्स 27 गते के 28 29 30, 3 दिनको फरक बाबु।
त्यही हो, फिक्स डक्टरले दिएको फिक्स डेटभन्दा उता धेरै दिन चाहिँ जाँदैन, 2-3 दिन त्यस्तै होला।
त्यस्तै 2-3 दिन गयो भने पनि मङ्सिरको 1-2 भेट्छ के।
2-3 दिन। सो त्यही हो गाइज। अनि मङ्सिरमा भयो भने चाहिँ मेरोमा गयो, कार्तिकमा भयो भने चाहिँ एलेक्सकोमा जान्छ होइन। सो हाम्रो अब मम्मीलाई चाहिँ अब बिचरा यो ठुलो हुँदैछ, अब यसको काम सकियो, अब अर्को सानो फेरि आउँदैछिन् घरमा।
ठ्याक्कै स्कुल हाल्ने बेला अर्को पाइदिँदो रहेछ मैले।
गाइज है, हाम्रो मम्मीलाई एकदम खुसी लाग्छ बिचरा, हामी यस्तो सरप्राइजहरू दिइरहेको हुन्छ मेरो मम्मीलाई। अब बिचरा बच्चादेखि मलाई र लक्ष्मीलाई पाल्दै ठिक्क भयो, त्यहाँपछि फेरि एलेक्सलाई, एलेक्सपछि फेरि अहिले हेर्दा हेर्दा यो, अब यो पछि फेरि आउँदैछ एउटा सानो मान्छे।
हजुर।
अनि सो गाइज हाम्रो डेट पनि रिभिल गरिसक्यौँ हामीले चाहिँ। हाम्रो डेट चाहिँ कहिले भने कहिले रे, कार्तिकको 30 गते हो।
कार्तिकको 30 गते।
कार्तिकको 30 गते चाहिँ अब हाम्रो सानो मान्छे चाहिँ आउनुहुन्छ है। तर आउनुहुन्छ भने थाहा छैन, किन भन्दा कार्तिकभन्दा अगाडि पनि हुनसक्छ र पछाडि पनि हुनसक्छ, मङ्सिरमा मसँग पनि हुनसक्छन् है। सो हेरौँ के हुन्छ अब होइन, अब त्यो बेला थाहा भइ नै हाल्छ।
समीर
अनि कान्ति चोली अनि समीर मामा बन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ?
मामा गर्न पाउँदा कस्तो लाग्यो? त्यो त एकचोटि कङ्ग्रेचुलेसन भनेन है मलाई त।
खोइ दिललाई कङ्ग्रेचुलेसन भन्नु पर्दैन, मामा बन्दैछौ, मामा बन्ने जस्तो अनुहार नि बनाउनु पर्यो, अलिक कपाल सपाल क्लिन कटमा काट्नु पर्यो, ह्यान्डसम हुनु पर्यो, पर्ने।
भनिसकेँ। के गर्नु यस्तो
सो त्यही हो गाइज। अनि अब मामा जस्तै चाहिँ नहोस् भविष्यमा, म त्यही नै भन्न चाहन्छु। मामा
भेडा जस्तो नहोस्।
सो त्यही हो गाइज। अनि हामीले ग्लुकोज पानी पनि लिएर आएको छौँ, किन भन्दा यिनीहरू चाहिँ दिनभरि हिँड्दा हिँड्दा थकित भएको छन्। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ जाउँ मोटी ग्लुकोज लिएर आऊ, ग्लुकोज लिएर आउनु जग पनि लिएर आऊ होइन, यहीँ घोलौँ न सबैजना भएर जाउ त ग्लुकोज लिएर आऊ।
घोलेर एउटा जग लिएर आइदियो, वहीँ घोलेर लिएर आयो हुन्छ। ग्लुकोज र जग लिएर
जग र ग्लुकोज
सो गाइज अनि बेबी आउने डेट थाहा भएको मोटी चाहिँ बौलाइसकेकी छिन् है, देख्न सक्नु उहाँको दिमाग नै अब गइसकेको छ है। सो त्यही हो गाइज। अनि 2 बोतल पानी लिएर आएको छु, अनि यो एक बोतल पानी चाहिँ म भ्याउँछु, अनि यो यसमा आधी बोतल चाहिँ मम्मी र मोटी भ्याउँछन्, अनि हल्का तातो पानी थपेर चाहिँ नितुलाई दिनुपर्ने हुन्छ, किन भन्दा नितुलाई चिसो पानी पनि त्यति दिनु हुँदैन,
उहाँ गएर नि एक बोतल हामीले पानी नै किनेको थिएन बिहान थियो। अनि फेरि केही नै हुन्न नि, चिसो खाएर गर्मीमा त झन् खरो हुँदैन।
खरो हुँदैन हो मम्मी, चिसो आएर केही नै हुन्न कसम।
होइन त
ल त्यही हो गाइज है,
झन् मान्छेले चिसो दही त खान्छन् नि मम्मी,
चिसो त तिमी धेरै चिसो नखाऊ कि त्यो बिमारी भयो भने झ्याउँछ, दबाईहरू खानुपर्छ, त्यो भएको कारणले गर्दा चिसो पनि खानु हुँदैन गाइज है। सो त्यही हो। अनि मैले दुईवटा बोतल लिएर आएको छु, यो दुईवटा बोतल चाहिँ म एक्लैले भ्याइदिन्छु, सबै एक्लैले खाइदिनु सक्छु।
सक्नुहुन्छ होला खाएर देखाउनु न फेरि।
दिनमा 2 लिटर चाहिँ खानुपर्छ क्या पानी भन्ने कुरा त्यस्तो।
पेट्रोल खतम हो मामा। कि पेट्रोल खतम
कति आनन्द आउँछ होला है।
हेर्नु यहाँ गाइज, अब प्रेग्नेन्सीको बेला यस्तो ग्लुकोज पानी बनाएर खुवाउनुपर्छ। तपाईँको बुढाले खुवाएको थिए थिएन नि, हामी देख्नु नि कति माया गर्छ हाम्रो बुढा।
हो
मेरो कुरा तपाईँहरू यस्तो बुझ्ने हुनुहुन्छ।
हो।
सो गाइज त्यही हो। अनि पर्छ।
भयो, खोल्न पर्छ, पछि थप्यो हुन्छ।
सो त्यही हो, अब हेरौँ, अब ग्लुकोज पानी हल्का बनाएर यताउति गरेर खुवाउनु पर्ने हुन्छ। अनि ग्लुकोज पानी चिसो पानी एकदम दामी हुन्छ क्या ग्लुकोजको लागि चाहिँ है।
ल
सो यहाँ ग्लुकोज पानी लगभग लगभग सकिन लागेको छ, के खोल्न सकेन हौ।
यो बट्टा त
ल हेर्नु गाइज, ए बेजत भयो यार, छ्या ज्यान मात्र रहेछ गाइज बोटीको त यार।
प्रेग्नेन्टको पावर, प्रेग्नेन्ट लेडीको पावर।
आमा नितुल त एकैचोटि खोलिदियो।
मम्मी कति हाल्नु?
होइन यस्तो भन्नु न, खोलेको थियो अलिअलि नितुले
हाल्ने नि कता त्यतिको
हाल हाल पुरै हाल,
कता पुऱ्याउने यो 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 बढी खायो भने यसैले गर्मी गराउँछ, थाहै थाहै
गर्मी गराउँछ।
ल दे
अझै हाल न, अलिक गुलियो बनाऊ, गुलियो त बनाउनु पऱ्यो नि।
ए
भयो अब त्यति भएपछि
चाह त मोटी कस्तो भयो फेरि गुलियो भन्नु त मिठो हुन्न कि।
यसैले गर्मी गराउँछ कि धेरै खायो भने यही आउने दही, यही
सो त्यो गाइज यो गुलियो भन्नु चाहिँ मिठो हुँदैन फेरि।
चिनी हालेर खानु न।
आउने दही, यही बिक्नु हुँदो बुझ्ने आउनु।
ल ल ल गिलासको 20
ओहो
यस्तो थोरै खाए अमृत, धेरै खाए बिख।
रुपियाँ, गिलासको 20 रुपियाँ।
त्यो पनि हो। अनि मामा के छ?
पहिला 20 रुपियाँ निकाल्नु, के को मामा र माइजू र 20 रुपियाँ।
अहिले 40 रुपियाँ दिएर पठाएको मैले, 50 रुपियाँ दिएर पठाएको मैले गाइज।
यो गिलास पानी ल्याएन मैले, कस्तो ट्याक्कै भएको त नि।
भरिसकेको छौँ, देख्न सक्नुहुन्छ। सो सबैजनालाई पुग्यो नि है। यो पानी ल्याउ त सालो, अहिले यो म अझै खान्छु कि पानी त खानुपर्छ क्या लाइफमा, एकदमै राम्रो चिज हो नि त यो भनेको। ल उठाउँ, ल church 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 church. So guys ल
hello
एलेक्स
खोइ त, ल गाइज ल कङ्ग्रेचुलेसन फ्रम नितु, अनि मलाई पनि कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन।
बेबीलाई
खुब मक्ख भएन अर्को पाउने भनेर मेरो वास्ते गराएन भन्नुभयो।
आमा कति चिसो यस्तोले त घाँटी जाला नि तुला खुब लगाइरहेको।
त नि नहो त्यस्तो चिसो त बुढी, हल्का तातो त खानु पऱ्यो नि होइन र।
ल हेलो लौ,
आनन्द भएको गाइज यति पानी खाएको त है, बल्ल त्यो स्वर्ग पुगे जस्तो फिल भएको कि मलाई, त्यो अर्को के म कता छु के छु कस्तो छु भन्ने जस्तो भएको कि गयो माइन्ड फुत्क्यो
त्यो त हस्पिटलबाटै हो त्यो त।
तपाईँलाई चाहिँ यस्तो चिसो खाना पर्ने खास केले खरो बनाएको यस्तरी?
गाइज। मलाई त्यस्तो खरो बनाएको होइन, गर्मी हो, गर्मीको बेला यो चिसो पानी खायो भने राम्रो पनि हुन्छ। एलेक्स चिसो मिठो होइन भन त, मिठो छ नि है, मिठो भएर मैले तिमीलाई भन्छु कति तिमी ह्यान्डसम छौ क्या।
दिउँसो मलाई
कुरा गरेर बसिरहनु भएको छ। सो मैले घरमा चाहिँ त्यति डिस्टर्ब चाहिँ गरिनँ, किनभने अब जस्तो भए पनि अब ठुलो बडाहरू कुरा गरिरहेको ठाउँमा अब भ्लगहरू गर्ने कुरा पनि भएन। अनि सो फाइनल्ली हाम्रो चाहिँ कार्तिक कि मङ्सिरमा चाहिँ डेट फिक्स भयो गाइज है। एकदमै खुसी छु म, किन भन्दा नितुको चाहिँ एकदमै राम्रो रिपोर्ट आएको छ योपालि। सधैँ नितु जाँदा चाहिँ जहिले पनि न्याक्स भएर एकदमै मन दुखाएर न्याउरो भएर आउँथ्यो, बट योपालि चाहिँ एकदमै ह्याप्पी अनि एकदमै खुसी पनि भएर आएको छ, किनभने रिजल्टहरू पनि एकदमै राम्रो आएको छ कि रिपोर्टहरू सबै एकदमै राम्रो आएको छ। सो एकदमै ह्याप्पी छु म। अनि समीरको लागि लिएर चाहिँ हल्का अनह्याप्पी छु, किनभने अब सालो फेरि योपालि पनि फेल भयो। अनि केही छैन, अब अर्को पालि चाहिँ एकदमै राम्रो बेस्ट दिनुपर्ने हुन्छ सालोले पनि आफ्नो तर्फबाट है। सो त्यही हो गाइज। अनि म चाहिँ आज हल्का ढिलो उठेँ, किनभने हिजो रातिसम्म चाहिँ फिल्म हेरिरहेको थिएँ, अनि नितु चाहिँ सुतिरहेको थिएँ, मैले नितुलाई डिस्टर्ब गर्दिनँ। अनि म फिल्म हेर्न थालेपछि एकदमै फिल्म हेरेको हेरेकै गर्छु, फिल्म मलाई लास्टै मनपर्छ गाइज है। अघि पनि फिल्म हेरिरहेको थिएँ एउटा फिल्म खोजेर। अनि त्यही नै हो गाइज, तपाईँहरूलाई भिडियो चाहिँ के कस्तो लागिरहेछ, माया अनि हजुरहरूको साथ अनि हजुरहरूको सपोर्ट पनि मलाई चाहिन्छ नै। अनि हाम्रो चाहिँ 5 लाख पुग्न लागेको छ, हाम्रो बेबी आउनेसम्म चाहिँ जसरी भए पनि हामीले 6 लाखतिर चाहिँ हामी पुग्नुपर्छ। अब छिटोभन्दा छिटो हाम्रो बेबी सर्प आएको जस्तो लाग्यो गाइज, अरे यता झाडीहरू छ नि त, त्यो भएर सर्प आउँछ कि जस्तो लाउँछ कि मलाई चाहिँ। त्यही नै हो गाइज। अनि म नि एकदमै ह्याप्पी छु। सो अब चाहिँ म छिटै ड्याडी, म बाबा हुँदैछु, एकदमै खुसी लाग्छ मनबाट नै है। नितुले लाइफमा चाहिँ नितुले मैले मागेकै यही हो। हाम्रो 3 वर्षदेखि एकदमै तपाईँहरूलाई थाहा छ बेबीहरू कति लस भयो, कति कुराहरू भइरहेको थियो, अनि फाइनल्ली भगवान्ले पनि माथिबाट सुन्नुभयो, एकदमै खुसी छौँ हामी। सो मेरो बुढीको चाहिँ एकदमै ठुलो सपना थियो है, साँच्ची नै भन्नुपर्दा आज पुरा भयो जस्तो फिल भएको छ आज चाहिँ मलाई, किनभने अब 100% भयो नि त छ भन्ने। अनि सो कार्तिक कि मङ्सिर छिटै हुँदैछ। सो अब तपाईँहरूलाई हाम्रो सानो मान्छे त देखाइ नै हाल्छ म अलि पछि चाहिँ है। सो त्यही नै हो गाइज। अनि तपाईँहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्छ, माया अनि साथ अनि एउटा सपोर्ट छोडिदिनु होला, र हजुरहरूको जिज्ञासाको लागि पनि एउटा कमेन्टहरू पनि छोडिदिनु, हजुरहरूले यो गर्दा यो यस्तो गर्दा ठिक हुन्छ भनेर। अनि सो हजुरहरूको अनुसार नै चलिरहेको थियो, हजुरहरूको कमेन्ट गर्नु जुन भएको थियो त्यही अनुसार चलिरहेको थियो, एकदमै राम्रो भयो, एकदमै I'm so happy guys. म चाहिँ एकदमै खुसी छु, हजुरहरू पनि खुसी हुनुहुन्छ होला आशा छ है। सो त्यही नै हो। अनि तपाईँहरूलाई भिडियो चाहिँ के कस्तो लाग्यो, माया अनि साथ अनि सपोर्ट पनि देखाइदिनु होला। आजको लागि चाहिँ यति भन्दा बिदा लिन चाहन्छु। हस्त नमस्ते अनि bye bye everyone, thanks for watching my video अनि लभ you all, Jay Nepal.